जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा युट्युब च्यानल। आज हामी विशेष गरेर हातमा जुन डोरो बाँधिन्छ त्यो डोरो बाँध्ने मन्त्र के रहेको छ, हामीले रक्षाबन्धन भनिन्छ, जुन रक्षाबन्धन बाँध्ने मन्त्र के रहेको छ र हामीले जनेऊ लगाउँछौँ, जनै लगाउने मन्त्र के रहेको छ, त्यसको शाब्दिक अर्थ के रहेको छ र हामीले जनै लाउँदा भन्नुपर्ने मन्त्र के रहेको छ र हामीले जब नयाँ जनै धारण गरिन्छ, जब पुरानो जनै निकालिन्छ, त्यो पुरानो जनै निकाल्ने मन्त्र के रहेको छ त भन्ने विषयमा हामीले विशेष चर्चा गर्नेछौँ र यी श्लोकहरूको यो मन्त्रको हामीले अर्थसहित हामीले यस भिडियोमा हामीले जान्नेछौँ कि यो मन्त्रको अर्थ के रहेको छ त। हामीले मन्त्र त उच्चारण गर्छौँ तर त्यो मन्त्रले के भन्न खोजिरहेको छ त, त्यो अर्थसहित हामीले जानकारी यस भिडियोबाट हामीले प्राप्त गर्नेछौँ। भने आउनुहोस्, सर्वप्रथम हामीले जुन रक्षाबन्धन भनिन्छ, हातमा डोरो बाँधिन्छ, जस्तै प्रकारले जनै पूर्णिमाको दिनमा हामीले हातमा डोरो बाँधिन्छ, गुरुहरू आएर डोरो बाँधिदिनुहुन्छ अथवा हामी पनि कुनै कुनै अब हाम्रो गाउँघरमा के प्रचलन रहेको छ त भन्दा आफ्ना भान्जाद्वारा अथवा ज्वाइँ चेलाहरूद्वारा रक्षाबन्धन बाँध्ने भन्ने चलन पनि रहेको छ भने यो समयमा जब हातमा डोरो बाँधिन्छ, रक्षाबन्धन धारण गरिन्छ, बाँधिन्छ भने त्यो बेलामा हामीले भन्नुपर्ने मन्त्र के हो त, कुन मन्त्रद्वारा हामीले हातमा डोरो बाँध्नु पर्दछ त भन्दा यो यस प्रकारको छ मन्त्र। सबैजनाले ध्यान दिनुहोला, किनभने यो मन्त्र अत्यन्त महत्त्वपूर्ण मन्त्र रहेको छ। यो मन्त्र उच्चारण गर्दै गर्दै हातमा डोरो बाँध्नु पर्दछ। हामी कुनै यस्तो अवस्थामा हुन सक्छौँ कि हाम्रो घरमा अब गुरु आउन नसक्नुहोला, हामी गुरु समक्ष जान नसकौँला भने हामीले घरमा पनि यदि बाँधिन्छ भने यो मन्त्र अत्यन्त महत्त्वपूर्ण रहेको छ। यो मन्त्रद्वारा उच्चारण गर्दै गर्दै हामीले बाँध्न सक्दछौँ है। मन्त्र रहेको छ, यो स्क्रिनमा पनि मैले दिनेछु, सबैजनाले हेर्नुहोला। यदि आउँदैन भने लेखेर राख्नुहोला, याद गर्नुहोला, हेरेर पढ्न पनि सकिन्छ। ओम येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिवदनामि रक्षे माचल माचल। फेरि एकपटक सुन्नुहोला। ओम येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिवदनामि रक्षे माचल माचल। हेर्नुहोस्, यो डोरो बाँधा भन्ने मन्त्र हो। यो यसमा के भनिएको छ त, यसको शाब्दिक अर्थ हामीले बुझौँ, के भन्न खोजेको छ यो मन्त्रले, हामीले किन यो डोरो बाँध्दा नै यो मन्त्र भन्नु पर्दछ त भन्ने विषयमा यो अर्थ के रहेको छ त भन्दा येन बद्धो बलि राजा भनेर यहाँ बताइन्छ। जुन बन्धनमा बलि राजा हुनुहुन्थ्यो, जो बलि राजा भनेको कस्ता हुनुहुन्थ्यो त भन्दा महाबलशाली बलि राजा हुनुहुन्थ्यो, जो दानवेन्द्रो भनिएको छ। दानवहरूका पनि इन्द्र भनेको राजा, दानवहरूका राजा को हो त भन्दा बलि राजा भने ती बलि राजा पनि जुन सूत्रद्वारा बन्धनमा रहनुभएको थियो, जुन बन्धनमा बाँधिनु भएको थियो भने त्यस्तै प्रकारको तेन त्वम प्रतिवदनामी भनेर यहाँ अब जस्तै गुरुले लगाइदिँदै हुनुहुन्छ आफ्नो यजमानहरूलाई भने गुरुले आफ्ना यजमानलाई भन्दै हुनुहुन्छ, अथवा जुन व्यक्तिले डोरो बाँधिँदै हुनुहुन्छ उहाँले भन्दा चाहिँ यसरी भन्नुहुन्छ, तेन त्वम प्रतिवदनामी, त्यस्तै प्रकारको यो एउटा सूत्र अथवा यो बन्धन, यो डोरीद्वारा हामीले के गरियो त भन्दा तिमीलाई म बाँध्दछु र हे रक्षा, रक्षे भनेको चाहिँ हे रक्षा सूत्र, तिमी कतै पनि विचलित नभएर स्थिर भएर यो व्यक्तिको रक्षा गर भनेको रक्षे माचल माचल भनेको कहीँ पनि चलित विचलित नभएर रक्षा जस्तो हातमा बाँधिएको छ भने त्यो रक्षा हातमा रहेर यो व्यक्तिको रक्षा गर्नु है हे रक्षा सूत्र भनेर यहाँ यसरी बताइन्छ। यहाँ सूत्र भनेको धागो भनिन्छ। जस्तै हामीले डोरो बाँधिन्छ, धागो बाँधिन्छ हातमा भने त्यो डोरो चाहिँ स्थिर भएर त्यो हातमा रहेर यो व्यक्तिको रक्षा गर्नु भनेर बताइन्छ। अब यहाँ कुनै कुनै अर्थ यो अर्थको चाहिँ अनेक प्रकारले यहाँ व्याख्या हुन्छ। सूत्र भनेको वचन अथवा कुनै सिद्धान्तमा बाँधिएको पनि भन्न सकिन्छ, किनभने हामीले डोरो बाँध्दा भनिँदाखेरि हामीले जुन सत्कर्म छ, जुन सत्मार्ग छ, त्यो सत्मार्गलाई अपनाउनु र अपनाएर यो देहलाई, यो शरीरलाई पवित्र बनाउनु र यो देहको रक्षा गर्नु भन्ने अर्थ पनि लगाउन सकिन्छ भने यस्तो प्रकारले यहाँ यो प्रसङ्ग आउँछ कि जब दानवका राजा जो अत्यन्त बलशाली बलिराजा थिए, ती बलिराजाले जब यज्ञ गरे, यज्ञ गर्दा उता वामन भगवान आउनुभयो दान लिनको लागि भनेर। वामन भगवानले 3 पाउ दान माग्नुभयो। माग्ने क्रममा ती राजाले दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। गरिसकेपछि आफ्ना गुरु शुक्राचार्यले रोक्दा रोक्दै पनि बलिराजाले भगवान वामन भगवानलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो, किनभने उहाँ एउटा वचनमा बद्ध भएर उहाँले चाहिँ पछि भगवानलाई त्यो 3 पाउ जमिन दिनुभयो, 2 पाउमा सबै नाप्नुभयो र अन्तिममा आफ्नो शिर पनि भगवानलाई प्रदान गर्नुभयो भने त्यस्तो वचन जुन एउटा प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई निभाएर बलिराजाले आफूलाई सर्वश्रेष्ठ दानवीरको रूपमा यो संसारमा प्रख्यात बनाउनु भयो भने यस्तो प्रकारले यो त्यस्तै प्रकारले जस्तो प्रकारले दानवीर जो बलि थिए ती बलिको जस्तै प्रकारले जुन एउटा सिद्धान्तमा बाँधिएर एउटा धागोको सूत्रको माध्यमबाट बाँधिएर आफ्नो वचनलाई प्रतिज्ञालाई पुरा गर्नुभयो, त्यस्तै प्रकारले हजुरले पनि आफ्नो प्रतिज्ञालाई, सिद्धान्तलाई, आफ्नो वचनलाई सार्थक बनाउनुहोस् भनेर यहाँ यो श्लोकद्वारा भन्न खोजिएको छ भने यस्तो प्रकारले यो मन्त्रद्वारा हामीले उच्चारण गरेर हामीले भन्न सक्दछौँ, यो डोरो बाँध्न सक्दछौँ, जसको कारणले जुन रक्षाबन्धनको कारणले हामीले यो देहलाई रक्षा गर्न सक्दछौँ भने यस्तै प्रकारले अब आउनुहोस्, यो जनै लगाउने मन्त्र के रहेको छ त भन्दा सबैजनाले ध्यान दिनुहोस्। यो जनै लगाउने मन्त्र हामीलाई जति बेला पनि आवश्यक पर्न जान्छ, किनभने हामीले जुनसुकै समयमा पनि जब हाम्रो यो जनै हामीले निकालिन्छ, निकाल्नभन्दा पहिला हामीले जनै धारण गर्नुपर्छ। जनै धारण गरेर मात्रै त्यो अर्को जनै निकाल्नुपर्छ। हामीले केही समय भइसकेपछि अथवा सुतकमा परियो अथवा मृत्युको समयमा परियो, जुठा सुतकमा परियो भने त्यति बेला उम्किने बेलामा हामी शुद्ध हुने बेलामा हामीले त्यो जनैलाई निकाल्नु पर्दछ। र कुनै अब जनै चुटियो भने अथवा त्यस्तै प्रकारको केही भयो भने अब जनै हामीले निकाल्नुपर्छ। तब जनै लगाउँदाखेरि चाहिँ भन्ने मन्त्र के हो त भन्दा ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यद् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। फेरि एकपटक सुन्नुहोला। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यस्तो प्रकारले यो मन्त्र उच्चारण गर्दै गर्दै हामीले जनेउलाई धारण गर्नुपर्छ। जनै धारण गर्दा, जनै लगाउँदा हामीले यो मन्त्र उच्चारण गर्दै गर्दै लगाउनु पर्दछ। यो मन्त्रमा के भन्न खोजिएको छ त भन्दा यज्ञोपवीतं परमं पवित्रं। यज्ञोपवीत भनेको जनै भनेको अत्यन्त धेरै पवित्र मानिन्छ, अत्यन्त पवित्र हुन्छ जनै भनेर यहाँ बताइन्छ। जुन अत्यन्त परम पवित्र रहेको छ जनै, जुन प्रजापतिर्यत् सहजं पुरस्तात्। पूर्वकालमा जब ब्रह्माजीको जब उत्पत्ति भएको थियो, सृष्टि भएको थियो, त्यो सँगसँगै यो यज्ञोपवीत भनेको यो जनैको पनि उत्पत्ति भएको थियो भनेर यहाँ बताइन्छ। अथवा ब्रह्माले पूर्वकालमा यो जनैको सृष्टि गर्नुभएको भनेर यहाँ त्यो पनि बताइन्छ। भने यो यज्ञोपवीतले के गर्छ त भन्दा आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रम। यो यज्ञोपवीत यो जनै धारण गर्नाले हामीले के गर्छौँ त भन्दा आयुलाई हामीले प्राप्त गर्दछ, आयु बढ्दछ भनेर बताइन्छ। यो जनेऊ हामीले धारण गर्नाले आयु बढ्दछ भनेर बताइएको छ। प्रतिमुञ्च शुभ्रम भनेको अत्यन्त निर्मल र अत्यन्त शुद्ध भएको यो जनै रहेको छ भने यज्ञोपवीतम बलमस्तु तेजः भनेर बताइन्छ। यो धारण गर्नाले, यो यज्ञोपवीत धारण गर्नाले, यो जनै धारण गर्नाले हामीले बललाई प्राप्त गर्न सक्दछौँ, हाम्रो देहमा बल प्राप्ति हुन्छ र हाम्रो तेजको वृद्धि हुन्छ भनेर यहाँ बताइन्छ। यस्तो परम पवित्र यो जनैको महत्त्व रहेको छ भने हामीले जनै अनेक प्रकारका ती व्रतबन्ध आदि कर्महरू गरिन्छ, तर जनैलाई निकालेर राखिन्छ, त्यस्तो गर्नु हुँदैन। यो जनैलाई धारण गर्नुपर्दछ। यो जनैको कारणले हामीलाई आयु वृद्धि हुन्छ, बलको वृद्धि हुन्छ, तेजको वृद्धि हुन्छ भने यस्तो प्रकारले हामीले यो जनै धारण गर्दा यो मन्त्र उच्चारण गर्दै गर्दै हामीले जनैलाई धारण गर्नुपर्दछ भने त्यस्तै प्रकारले अब जनै निकाल्ने मन्त्र के रहेको छ त भन्दा ओम एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम। फेरि एकपटक सुन्नुहोला। एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम। यहाँ भनिएको छ हामीले जब जनै नयाँ जनै लगाइयो, अब जब त्यो पुरानो जनै हामीले निकाल्छौँ, अब जुन पुरानो जनै हामीले निकाल्नु पर्दछ भने त्यो निकाल्ने बेलामा भन्ने मन्त्र के हो त भन्दा यो मन्त्र जो मैले जुन अहिले भर्खरै उच्चारण गरेँ यो मन्त्रद्वारा हामीले निकाल्नु पर्दछ पुरानो जनैलाई। भने यहाँ के बताइएको छ त, यो अर्थ के रहेको छ यो मन्त्रको भन्दा एतावत् दिन पर्यन्तम भनेको आजको दिनसम्म, ब्रह्मत्वम धारितम मया भनेको मैले हजुरलाई धारण गरेँ भनेर यहाँ बताइएको छ। ब्रह्मत्वम भनेको ब्रह्मस्वरूप यज्ञोपवीत जनै, ब्रह्मको स्वरूप भएको यज्ञोपवीतलाई मैले आजसम्म धारण गरेँ। जीर्णत्वात् त्वत्परित्यागो भनेर बताइएको छ। यो जीर्ण भएर अथवा कुनै समय पुरा भयो, मतलब जनैको 4 महिनाको अवधि हुन्छ, हामीले 4 महिनासम्म लगाइसकेपछि त्यो जनैलाई केही भएन भने पनि हामीले परिवर्तन गर्नुपर्दछ भने 4 महिना पुगेपछि अथवा हामीले जुठा सुतकहरूमा परियो अथवा मासिक धर्म भएको कुनै स्त्रीहरूलाई हामीले स्पर्श गरियो अथवा जनै चुट्यो भने त्यस्तो अवस्थामा हामीले निकालिन्छ। त जीर्णत्वात्, जीर्ण भएको कारणले गर्दा, यो परिवर्तन गर्न पर्ने समय भएको कारणले गर्दा मैले यो जनैलाई मैले त्याग गर्दैछु अथवा यो जनैलाई मैले निकाल्दैछु। परित्यागो गच्छ सूत्र यथा सुखम, यो हे जनै जुन सूत्र छ, यो धागो छ, जुन जनै छ, तिमी यथासुखम गच्छ भनेर यथासुखले आनन्दपूर्वक जानु भनेर चाहिँ हामीले त्यो जनैलाई निकालेर हामीले कुनै पवित्र ठाउँमा विसर्जन गरिदिनु पर्दछ अथवा नदीहरूमा प्रवाह गरिदिनु पर्दछ, बगाइदिनु पर्दछ। हामीले यो खुट्टाले कुल्चिने हिसाबले अथवा कुनै पनि त्यस्तो प्रकारको हामीले स्थानमा फाल्नु हुँदैन, विसर्जन गर्नु हुँदैन। त्यो जनैलाई हामीले पवित्र ठाउँमा लगेर विसर्जन गरिदिनु पर्दछ भने यस्तो प्रकारले यो महत्त्व रहेको छ। यो यज्ञोपवीत धारण गर्ने महत्त्व र यो हातमा डोरो बाँध्ने महत्त्व र यो जनै निकाल्दा भन्ने जुन मन्त्रहरू छन्, यी मन्त्रहरूको अर्थसहित हामीले यस भिडियोमा चर्चा गऱ्यौँ भने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो अन्तिमसम्म हेर्नुभयो र यो ज्ञान बाँडे पुण्य मिल्छ भनेर बताइएको छ शास्त्रहरूमा भने यो ज्ञान सबैलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, किनभने यस्तो ज्ञान हामीले कुनै पनि ठाउँमा पाउन सक्दैनौँ। हामीले यो ज्ञान अरूलाई सेयर गरेर अरूलाई हामीले यो ज्ञान दियौँ अथवा जानकारी दियौँ भने पनि हामीलाई पुण्य मिल्ने गर्दछ। त्यसैले सेयर अवश्य गर्नुहोला। यो भिडियोलाई सेयर गरेर जति सक्दो हामीले सेयर गर्नुपर्दछ। हामी हिन्दू धर्मावलम्बीहरूलाई यी ज्ञानहरू हामीले अवश्य नै जान्नुपर्ने हुन्छ, किनभने हामीले नित्य नैमित्तिक हामीलाई चाहिरहने श्लोकहरू छन्, अर्थ रहेका छन्। हामीले यो प्रयोगहरू प्रति समयमा हामीले गरिरहनु पर्दछ भने सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।